नमस्कार, म यस रुरु गाउँपालिकाको उपाध्यक्षको उम्मेद्वार लक्ष्मी पन्थ। मैले आफू रुरु गाउँपालिकाको उपाध्यक्षमा विजय भइसकेपछि रुरु गाउँपालिकालाई कस्तो बनाउने भन्ने सन्दर्भमा केही कुराहरू राख्न गइरहेकी छु। र सर्वप्रथम म रुरु गाउँपालिकाको उपाध्यक्षको उम्मेद्वार भइरहँदा मैले यस गाउँपालिकामा भएका र जनताहरूले बताएका समस्याहरू बाटो, बिजुली बत्ती, शुद्ध पिउने पानी, बिजुली बत्तीमा खम्बाहरूमा आधुनिकीकरण गरी स्टिल पोलहरू र त्यसै गरी बाटोहरूलाई बनेका ठाउँहरूमा त्यसलाई विस्तार गर्ने र नबनेका ठाउँहरूमा बाटोहरू, नयाँ बाटोहरू निर्माण गर्ने र सबैको घर दैलोमा सकेसम्म जीप नभए मोटर बाइकसम्म जान सक्ने यातायातको सुविधाको प्रबन्ध गरिनेछ। र यो रुरु गाउँपालिकामा 6वटै वडाहरूमा पुग्न सक्ने गरी सहज तरिकाले सबैलाई सुलभ यातायातको व्यवस्था पुर्याउनको लागि एउटा रिङ रोडको स्थापना गरेर सबै वार्डहरूमा जान सक्ने एउटा मिनी बसहरू चलाउने व्यवस्था गरिनेछ। र त्यसै गरी न्याय क्षेत्रमा मेरो विशेष भूमिका हुने हुनाले मैले यहाँ पर्ने सानातिना झैझगडाहरू र न्यायको फाटमा गर्नुपर्ने त्यहाँ आउने अधिकारहरूलाई मैले आफूले आफ्नो बुद्धि र मताले भ्याएसम्म कसैलाई अन्यायमा नपर्ने गरी सहज तरिकाबाट मैले आफ्नो न्याय दिने फाटमा कसैलाई अपुरो हुन दिने छैन। सबैलाई न्यायको पक्षमा मैले सधैँ लडिरहनेछु र वकालत गर्ने गर्नेछु र त्यसको लागि न्याय दिनको लागि म भरपुर प्रयास गर्नेछु। र त्यसै गरी यहाँका युवाहरूलाई रोजगार दिनको लागि कृषि उद्योग लगायतका अन्य कुराहरूमा विकास गरेर यहाँ युवाहरूको लागि रोजगार दिन एउटा नीति नियमहरू बनाएर हामीसँग त्यस्ता भिजनहरू पनि हामीले बनाइसकेका छौँ। त्यस्ता बनाएर हामीले युवाहरूको रोजगारको लागि आफ्नै गाउँठाउँमा बसेर रोजगार दिलाएर बसाइसराईबाट हुने यो समस्यालाई समाधान गर्नको लागि हामीले एउटा मुख्य भूमिका गर्नेछौँ र त्यसको लागि आवश्यक योजनाहरू बनाएर काम गर्नेछौँ। र महिलाहरू धेरै पछाडि परेको हुनाले सर्वप्रथम महिलाहरूको चेतनालाई विकास गर्नको लागि, सशक्तिकरण गर्नको लागि विभिन्न तालिमहरूको स्थापना गरेर सर्वप्रथम महिलाहरूलाई सशक्तिकरण र चेतनामा विकास गराइसकेपछि उनीहरूले सकेसम्म महिलाहरूले पनि रोजगार पाउन् भनेर उनीहरूलाई विभिन्न सिखमूलक तालिमहरू दिएर विभिन्न सिपहरू सिकाएर हामीले महिलाहरूलाई पनि आय आर्जनको बाटोमा लगाउनको लागि काम गर्नेछौँ। र त्यसै गरी यो रुरु गाउँपालिकालाई एउटा नमुना बनाउने क्रममा यो गाउँमा स्वास्थ्यको व्यवस्था प्रत्येक वडाहरूमा एउटा बिरामीहरू सामान्य रोगबाट, सामान्य समस्याबाट मर्कामा पर्न नपरोस् भनेर वडा वडामा गाउँमा हामीले साना हेल्प पोस्टहरू सञ्चालन गरेर तिनीहरूलाई स्वास्थ्यमा सेवा दिनेछौँ। र विद्यालयहरूमा शिक्षकदेखि विद्यार्थीहरू सबैलाई आर्थिक कारणले र अरू अहिले शिक्षामा आएका अरू आधुनिक कुराहरू ल्यापटप देखि लिएर अरू पुस्तकालयहरू को मार्फतबाट विद्यार्थीहरूलाई केही समस्या नपरोस् भनेर विद्यार्थी लगायत शिक्षकहरूको लागि कम मूल्यमा काम गर्ने त्यस्ता शिक्षकहरूको लागि पनि एउटा त्यस्तो व्यवस्था गरिनेछ। आर्थिक को त्यहाँ समस्या समाधान गरिनेछ। र त्यसै गरी स्वयंसेविकाहरूलाई पनि हामीले सक्दो प्रयासमा उहाँहरूको आय आर्जनमा वृद्धि गरिनेछ, उहाँहरूको पाउने सुविधामा केही टेवा दिइनेछ। सरकारी विद्यालयहरूमा काम गरिरहनुभएका निजी शिक्षकहरूदेखि लगायत बाल शिक्षामा अध्ययन गर्नुभएका टिचरहरूलाई केही आर्थिक को लागि उहाँहरूको जागिरको लागि केही सुनिश्चित गरिनेछ, उहाँको सेवा सुविधामा वृद्धि गरिनेछ। र त्यसै गरी महिलाहरूका लागि पनि आय आर्जनको सिपहरू विकास गरिनेछ। र बाल मैत्री विद्यालयहरू, अपाङ्ग मैत्री, त्यस्ता अपाङ्गहरूको लागि यो रुरु गाउँपालिकाभित्र पर्ने सम्पूर्ण अपाङ्गहरूको लागि केही सुविधाको व्यवस्था गरिनेछ। उहाँहरूलाई बाँच्न जीविकोपार्जनको लागि केही सेवा सुविधाहरूमा विशेष व्यवस्था गरिनेछ। र यहाँ भएका मठ मन्दिरहरू, पर्यटकीय स्थलहरू रुरु, सिंहेश्वर, बौवा जस्ता ठाउँहरूलाई पर्यटकीय रूपमा विकास गर्नको लागि त्यहाँ विभिन्न कुराहरूको व्यवस्था गरेर पर्यटकीय विकास साथै तिनी मठ मन्दिरहरूलाई पर्यटक र धार्मिक स्थलको रूपमा विकास गरिनेछ। वृद्ध वृद्धाहरूको लागि भत्ताको कठिनाइ भएको हुनाले उहाँहरूलाई घर दैलोमा त्यो सेवा पुर्याउने कोसिस गरिनेछ।
कृषिमा आधुनिकीकरण गरेर सबैलाई रोजगारको व्यवस्था गरिनेछ र कृषिबाट केही आय आर्जन हुन सक्ने र तिनीहरूलाई व्यापारको व्यवस्था गरिनेछ। यी यस्ता एजेन्डाहरूलाई स्थापित गर्नको लागि र यो गाउँमा भएका सांस्कृतिक पञ्चेबाजाहरू अनि नाचहरू, लाखे नाचहरू, यसको लागि चाहिने आवश्यक सामग्रीहरू लगायत उहाँहरूको आर्थिकको लागि चाहिने कुराहरूलाई हामीले टेवा दिइनेछ। र यहाँ सम्पूर्ण रुरु गाउँपालिकामा नमुना गाविस बनाउनको लागि चाहिने सम्पूर्ण मानव जीवनमा आवश्यक पर्ने सम्पूर्ण पूर्वाधारहरूलाई कर्मसँग त्यहाँ आएको पैसालाई भ्रष्टाचार नगरिकन भ्रष्टाचार मुक्त समाज र महिला हिंसा मुक्त समाज, मदिरा सुर्तीजन्य कुराहरूको अन्त्य र तिनीहरूलाई जनचेतनाको कुराहरू व्यापक रूपमा विस्तार गरेर रुरु गाउँपालिकालाई एउटा नमुना गाउँपालिका बनाउनको लागि चाहिने सम्पूर्ण रहेका पूर्वाधारहरूलाई हामी पुरा गर्नेछौँ र यसलाई रुरु गाउँपालिकालाई एउटा नमुना बनाउनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण रुरु गाउँपालिकाका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सूर्य चिन्हमा मतदान गरेर आफ्नो हक अधिकारलाई सुनिश्चित गर्नको लागि र आफ्नो भाग्य सुखी भाग्य रेखा कोर्नको लागि सूर्य चिन्हमा मतदान गर्नुहोस् भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
एमालेकै हो नि यसपालि।